नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दोलखा भीमसेन स्थानबाट 2080 सालको श्रावण महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामी विभिन्न स्थानमा गएर त्यही स्थानबाट पनि हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा प्रस्तुत गर्दैछौँ। भगवान भीमसेनसँग सबैको मनोकामना पुरा होस् र जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामना गर्दछौँ। अब हामी प्रस्तुत गर्छौँ 2080 सालको साउन महिनाको मासिक राशिफल वृश्चिक राशिका लागि। वृश्चिक राशिका लागि 2080 सालको साउन महिनामा मूलतः विशेष राम्रो शुक्र ग्रह, 8 गतेसम्म नराम्रो भए पनि 8 गते पछाडि बुध ग्रह पनि राम्रो, फेरि मङ्गल ग्रह मध्यम मध्यम रहेका छन् भने राहु ग्रह पनि सकारात्मक रहेका छन्। यसो भएपछि बढी मात्रामा ग्रहहरू सकारात्मक भए भने सावधान रहनुपर्ने कुरा सूर्य, बृहस्पति, शनि, केतु पनि कसरी जोगिने यसका बारेमा पनि हामी शास्त्रोक्त ढङ्गबाट बताउने प्रयास गर्छौँ। तपाईँ वृश्चिक राशिका साथीहरूका लागि साँच्चै राम्रो भएर बसेको शुक्र ग्रहको बारेमा सुरुमा कुराकानी जोड्छौँ। तपाईँका लागि यो शुक्र ग्रह चाहिँ भाग्य भन्ने कोठामा, भाग्य उदय हुने कोठामा बसेर, कर्कट राशिमा बसेर सुखम लाभ भन्ने शब्द दिएको छ शास्त्रले। सुख पनि हुने, लाभ पनि हुने। भाग्य सबैको चम्किँदैन, बल तर संसारमा सबैले बल गरेको हो। बुद्धि, जाँगर, धैर्यता आफ्नो जे दिएको छ नि भगवानले, ग्रहले, मातापिताले, जति संसारको विशिष्ट बनाउन खोजेको होला आफ्नो सन्तानलाई, श्रम गर्ने मान्छेले पनि कति नै कति गरेको होला, तर भाग्य सबैको बराबर हुँदैन। हेर्नुहोस्, हुँदै हुँदैन, बल गरेर हुँदैन, ग्रहले दिँदैन त के गर्ने? त्यसो भएका कारणले गर्दा यो शुक्र ग्रह भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भनेर साथ दिँदैछन्। एउटा अर्को महत्त्वपूर्ण कुरा, शुक्र ग्रहले साथ दिइसकेपछि तपाईलाई जाया प्रसङ्ग वा विपरीत लिङ्गीबाट सहयोग मिल्छ। तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीबाट, स्त्री हुनुहुन्छ भने पुरुषबाट, प्रेमी प्रेमिका, श्रीमान श्रीमतीबाट तपाईलाई सहयोग मिल्छ। यो अर्को महत्त्वपूर्ण कुरा हो भने अर्को महत्त्वपूर्ण कुरा रहेको छ, शुक्र ग्रहले साथ दिँदाखेरि एउटा एक किसिमको सुख, सुविधा, सौन्दर्य, आनन्दपन, ढुक्कपन दिन्छ। यो पनि महत्त्वपूर्ण कुरा हो, हैन? धेरै हुनुसँग थोरै हुनुसँग सम्बन्ध ग्रहले खास राख्दैन। सुनै सुन छ भने पनि भोक लागेर भने काम छैन, सुन खाएर हुँदैन। तर झ्याप्प भोक लाग्यो, झ्याप्प खान पाइयो, मस्त निन्द्रा लाग्यो भने बास। ग्रहले दिने भनेको यो हो, अनुभूति हो, आनन्दानुभूति हो। त्यसो भएका कारणले गर्दा शुक्र ग्रहले तपाईलाई सुख अनुभूति दिलाउँछ। सुख अनुभूति है, सामग्री भन्ने कुरा होइन। हिरामोती कति हो कति भएर पनि हुँदैन, होइन? काठमाडौँमा 50वटा घर छन् तर आफ्ना सन्तान सन्तति आफूसँग छैनन्, के गर्नु, दिमाग खराब हुन्छ, होइन? अनुभूतिका दृष्टिकोणले चाहिँ शुक्र ग्रहले विशेष फल दिँदैछ यो महिनामा तपाईँलाई। अर्को कुरा रहेको छ, यो महिनामा बुध ग्रह 8 गतेसम्म अलिक कमसल कमसल रहेका छन्, किनभने बुध ग्रहले चाहिँ 8 गतेसम्म चाहिँ रुग भयम धन नाश भन्ने शब्द दिएका छन्। तपाईँ वृश्चिक राशिका साथीका लागि भाग्य भन्ने कोठामा गएरै बसेर रुग भयम भनेको रोगको डर, कसो कसो हो, मलाई त ठुलो रोग लाग्छ कि क्या हो, रोग पो लाग्यो कि क्या हो, क्यान्सर पो भयो कि क्या हो, लाग्छ मात्रै, लागेको होइन, दिमागमा लाग्छ, लागो कि क्या हो मात्रै लाग्छ, शरीरमा लागेको होइन। उसले गएपछि चेक गर्दा होइन त्यस्तो केही पनि होइन, ठुलो कुरोकानी होइन त भन्छ पछि अर्कैले, तर आफूलाई चाहिँ लाग्छ ला म त मर्छु कि क्या हो, ठुलो रोग लाग्छ कि क्या हो जस्तो लाग्छ मात्रै। रोगको बारेमा चाहिँ यो कुरा अलिकति सावधान हुनुहोला, विचार गर्नुहोला, ग्रहले यस्तो दिँदैछ है। अनि त्यसले गर्दा अलिअलि धनको नाश पनि हुन्छ। गच्छे अनुसारै धनको नाश हुन्छ। टाउकै दुखो भने पनि होइन हौ सर, नेपाल सरकारको खर्च भइहाल्छ भनेर चट्ट प्लेनमा उडेर गएर हाम्रा राष्ट्रपतिहरू गएर कहाँ कहाँ गएर उपचार गरिहाल्छन्। अब पैसो छैन भने छेउको सिटामोल खाने, भोलि निको हुन्छ, ठिक भइहाल्छ होइन। अब ठुल्ठुला मान्छे जाइहाल्छन् विदेश, कहाँ कहाँ पुग्छन्, के के चेकअप गर्छन्, अनि ए ठिक रहेछ, सामान्य रहेछ भन्छन्, फर्किन्छन्, आउँछन्, गयो पैसा त लाभ, धन त हानि भइहाल्यो। अब अर्को महत्त्वपूर्ण कुरा रहेको छ यहाँनिर, यही 8 गतेदेखि फेरि यही बुध ग्रह चाहिँ कर्म भन्ने कोठामा गएर सरेर तपाईँ वृश्चिक राशिका लागि सुखम सुभोगम भन्ने दिँदैछ। सुख दिने र तपाईले प्रयोग गर्ने सामग्रीहरूले भोग विलासको सन्दर्भमा सुखै सुख दिने, राम्रो तरिकाले काम गर्ने, बस है। भोग चाहिँ राम्रो दिन्छ अरे बुध ग्रहले। अर्को बुध ग्रहको आफ्नो निहित काम के हो भने तपाईले बोलेको बोलीलाई मान्छेले पत्याउँछन्। एउटा आमा स्वसमानका फुपू सानीमा ठुलीमासँगको सम्बन्ध राम्रो हुन्छ। अर्को कुरा उहाँहरूको परामर्श, उहाँको सहयोग तपाईलाई राम्रो हुन्छ। अर्को कुरा क्षेत्रगत हिसाबमा हेर्ने हो भने वा पेसागत हिसाबमा हेर्ने हो भने बुध ग्रहले तपाईलाई राम्रो दिने बोट बिरुवा, अन्न अनाज, फलफुलको काम, बोल्ने काम, वकालत गर्ने, पढाउने, परामर्श दिने, होटलसँग जोडिएको, नर्सरीसँग जोडिएको, हरियो परियोसँग जोडिएको यावत काममा राम्रो दिन्छ भने फेरि शुक्र ग्रह सकारात्मक भएपछि भाग्य चम्काउनका लागि तपाईँका लागि विलासिताको काम, कपडाको काम, व्यापार, बुटिक, पार्लर, फलफुल, सेतो वस्तुको उत्पादन गर्ने काम, द्रव्यहरू, सुगन्धित द्रव्यहरूको, खेलकुदको, सौन्दर्य सामग्रीको उपचार गर्ने काम वा गीत सङ्गीत वाद्यवादनसँग जोडिएका यावत पेसाहरूमा शुक्र ग्रहले यो महिनामा तपाईलाई राम्रो गर्दैछन्। फेरि तपाईको वृश्चिक राशिबाट मङ्गल ग्रह चाहिँ यो महिनामा कर्म भन्ने कोठामा बसेका कारणले गर्दा सुखम शोकम यसरी लेखिएको छ शास्त्रमा। गोचरी अवस्थामा सुखम प्राथमिकताका आधारमा बढी भएका कारणले गर्दा सुरुमा लेखियो र फेरि शोकम अलिअलि शोक पर्ने, अलि परको मान्छे कोही बितेर जाने, जुठो बार्नु पर्ने हुन्छ नि, त्यो चाहिँ दोस्रो खण्डमा लेखियो फेरि पछाडि। अब शोकम अगाडि लेख्थ्यो भने चाहिँ फेरि नजिकको मान्छे बित्छ भन्ने हुन्थ्यो, पछाडि लेखेका कारणले गर्दा प्राथमिकताका आधारमा अलिक सामान्य सामान्य शोक पर्छ। शोक त शोकै नै हो होइन, मातृशोक पितृशोक पनि शोक हो, तर 4-5 पुस्ता अगाडिको दाजु पर्छ अरे त्यो बितेछ, शोक त शोकै हो फेरि होइन, शोकै हो। यो अलि मात्रात्मक हिसाबमा कम शोक बढी सुख यसरी दिएको छ मङ्गल ग्रहले। फेरि मङ्गल ग्रहको आफ्नो निहित काम के हुन्छ भने तपाईको आँट, भरोसा हुन्छ, बन्छ भन्ने कुरामा जगाउँछ मङ्गल ग्रहले एउटा कुरा। अर्को कुरा रहन्छ मङ्गल ग्रहले सिधा पृथ्वी तत्त्व पेसागत रूपमा तपाई जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा, सिधा पृथ्वी तत्त्व, औषधि उपचार, अन्न अनाज, अस्पतालसँग जोडिएका कामहरूमा सबै कामहरूमा राम्रो हुन्छ भने आर्मीमा, प्रहरीमा, खनिज पदार्थमा, मासु उत्पादनमा, पशुपालनमा, सामग्रीहरूको, रातो सामग्रीहरूको उत्पादनमा, यी सबै कुराहरूमा मङ्गल ग्रहले तपाईलाई यो साउन महिनामा विशेष राम्रो दिन्छ। किनभने तपाईको आफ्नो राशि स्वामी पनि मङ्गल ग्रह हो। तपाई आफ्नो राशि स्वामीले राम्रो भएपछि भरपुर आफ्नोलाई दिन्छ। हाम्रा नेताहरूले आफन्त, इष्टमित्र, छोराछोरीलाई दिए जस्तै हो, आफ्नो ग्रहले भरपुर दिन्छ। फेरि यो असोज महिनासम्म तपाईलाई राहु ग्रहले पनि साथ दिएको छ। राहु ग्रहले कसरी साथ दिएको छ भने तपाईको राशि वृश्चिक राशिबाट मेष राशिमा राहु ग्रह रहने भएका कारणले गर्दा असोज महिनासम्म भरि, असोज महिनाभरिसम्म सुखम लक्ष्मी प्राप्ति भन्दैछ। सन्ध्याकालीन काम, रात्रिकालीन काम, दलाली काम, एजेन्ट बेसको काममा, धुवाँ धुलोको काममा, बारुद सलाईको काममा, वैज्ञानिक अनुसन्धानको काममा तपाईलाई राम्रो फल दिएको छ राहु ग्रहले। अब अलिकति सावधान रहनुपर्ने कुरा चाहिँ सूर्य ग्रह त्यति राम्रा छैनन्। तपाईको राशि वृश्चिक राशिबाट सूर्य ग्रह चाहिँ भाग्य भन्ने कोठामा बसेर कान्ति क्षय पाप वृद्धि भन्दैछ। तपाईको आभा औरा शक्तिमा यसो अनुहारमा चमकमा कमजोरीपन देखिने अवस्था चाहिँ रहन्छ र मनमा पाप उत्पन्न पनि हुन सक्छ। अवैधानिक कामहरूको गरौँ कि क्या हो जस्तो चाहिँ लाग्न सक्छ है। सोचेर पनि कहिलेकाहीँ पापको भागीदारी हुनुपर्छ अरे।
प्रकृतिले राख्छै राख्छ लेखाजोखा, हरेक कुराको लेखाजोखा राख्छ। त्यसो भएका कारणले गर्दा पाप मनोवृत्ति बढ्दैछ भने बेलैमा सावधान रहनुहोला। कान्ति क्षय हुँदैछ, अनुहारमा चमक एउटा निडरपन देखिएन भने फेरि अर्कोपन सुरुवात हुन सक्छ, यो कुरामा सावधान रहनुहोला। सँगसँगै पद प्रतिष्ठा सरुवा बढुवा वा आफूभन्दा ठुला बडा वा बोस वा बुवाहरूसँग यसो विचार गरेर कुराकानी गर्नुहोला, त्यहाँबाट केही न केही नकारात्मकता आउन सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै यो वर्षभरि नै तपाईँका लागि बृहस्पति ग्रह त्यति राम्रा छैनन्। शिक्षा क्षेत्रमा ठुलो लगानी गर्न खोज्दै हुनुहुन्छ भने चुप लागेर बस्नुहोला, चुर्लुम्म डुब्न सकिन्छ वृश्चिक राशिका साथीहरूले यो वर्षभरि नै। बृहस्पति ग्रह चाहिँ तपाईँको रोग भन्ने कोठामा गएर बसेर रोग शोकश्च भन्दैछ। त्यस क्षेत्रको लगानीले तपाईँलाई तनाव दिएर, शोक दिएर दिमाग खराब गर्छ, यो कुरा विचार गर्नुपर्छ। केतु ग्रहले पनि तपाईँलाई व्यय भन्ने कोठामा बसेर यो महिना असोज महिना भरिसम्म पीडा वैरवश्च भन्दैछ, पीडा दिन्छ अरे, शत्रुहरू लाग्न सक्छन् अरे, शत्रुहरूबाट जोगिएर काम गर्नुहोला। यो ग्रहको नकारात्मक अवस्था हो। हामीले शास्त्रोक्त विधिबाट सब प्रमाण कुराहरू राख्दैछौँ। वृश्चिक राशिका लागि यो महिनामा कुन कुन ग्रह कहाँ कहाँ बसेर कसरी कसरी राम्रो भनेको छ र कसरी कसरी नराम्रो भनेको छ, यो कुराकानी राख्यौँ। फेरि यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरू राख्ने प्रयास गर्छौँ। यो राख्ने क्रममा हाम्रो सूत्र रहेको छ, तपाईँको राशिबाट, वृश्चिक राशिबाट चन्द्रमाको गोचरी अवस्थामा राम्रो भएको दिन राम्रो गते, मित्र ग्रहको दिन राम्रो गते, गोचरी अवस्थामा राम्रो भएको हुनु पर्यो त्यो राम्रो, आफ्नो ग्रहहरू गोचरी अवस्थामा राम्रो भएको राम्रो दिन हेरेका छौँ भने नराम्रो चाहिँ गोचरी अवस्थामा चन्द्रमाले नराम्रो भनेको, अन्य ग्रहले गोचरी अवस्थामा नराम्रो बार, तपाईँको राशिबाट शत्रु घात बार दिन त्यो नराम्रो भन्ने गते छुट्याएका छौँ। यति हेरिसकेपछि यसले पार्ने प्रभाव वा दुष्प्रभावका बारेमा कुराकानीमा जोडिन्छौँ। तपाईँलाई जीवनभर यो 2080 सालको साउन महिनामा मेरा लागि यस्तो विशेष राम्रो भएको थियो भन्ने सम्झन सक्ने वा यो 2080 सालको साउन महिनाको यति गते त मेरो ठुलो क्षति भएको थियो, साह्रै धेरै नराम्रो भएको थियो भन्ने जीवनभर दुष्प्रभाव पार्न सक्ने सम्भावना रहेको दिन, नराम्रो दिन, यो कुरा विचार गर्नुहोला। यो अहिलेका लागि मात्रै होइन, पछिसम्मलाई कालान्तरमा हुन जाने कुरासँग जोडिन्छ। हेर्नुहोस्, यो कसरी पनि अर्थ राख्दछ भने अहिले हामीले बताइरहेको कुरामा राम्रो दिन छ, काहीँ तपाईँले एक ठाउँमा लगानी गर्नुभयो, 2 वर्ष 3 वर्ष 4 वर्ष बढ्दै बढेन, हुँदै भएन, तर 5 वर्ष 6 वर्ष 7 वर्ष पछाडि यस्तो मालामाल भएर आयो, त्यस किसिमको गते हो यो राम्रो गते। अहिले तत्कालको लागि यो होइन। फेरि नराम्रो दिन गते चाहिँ अहिले एउटा काँटीले घोच्यो, निको भयो, ठिक भयो, 5 वर्ष पछाडि देखियो कि त्यहाँ त के के भएछ, के के भएछ, त्यसले गर्दै लगो, मान्छेलाई लगो। कहिले भएको थियो भन्दा 2080 सालको साउन महिनाको यति गते काँटीले घोचेको थियो, 85मा 86मा बितो, त्यही काँटीको कारणले गर्दा बिचमा निको पनि भएको थियो, तर के भयो के भयो, यस्तो जीवनमै विशेष दुष्प्रभाव बनाउन सक्ने सम्भावना रहेको दिन र जीवनमै विशेष गुण गर्न सक्ने सम्भावना रहेको दिन हामीले छुट्याएका हौँ। यो धेरै कुरा विचार गरेर राखेका छौँ, यो कुरालाई याद गरिदिनु होला। हामीले सूत्र पनि बताएका छौँ, फेरि जोड्छौँ। राम्रा गतेहरू 5, 6, 7, 8, 12, 13, 16, 17, 22, 23, 24, 25, 26 र 32, यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। सँगसँगै यो राम्रो मध्येमा पनि विशेष राम्रो चाहिँ 8, 16, 22 र 23, यी गतेहरू विशेष राम्रा गतेहरू हुन्। यी दिनमा तपाईँले विशेष निर्णयहरू लिन सक्नुहुन्छ। ठुलो लगानीको निर्णय, विवाहको निर्णय, प्रेम प्रसङ्गको निर्णय यो दिनहरूमा लिन सक्नुहुन्छ। र सँगसँगै नराम्रो खराब दिनहरू चाहिँ 3, 10, 11, 18, 27 र 31 गतेहरू नराम्रा दिनहरू हुन् भने यो मध्येमा पनि 27 गते विशेष नै नराम्रो हो। घाउ, चोट पटक, अपमानित, ठुलो दुर्घटना हुन सक्छ, विशेष नै सावधान रहनुहोला। सँगसँगै समग्रमा तपाईका लागि यो महिनामा 80% राम्रो छ। फेरि प्रतिशतलाई हेर्ने हो भने लगभग वृश्चिक राशिका साथीहरूले यो महिनामा केही न केही जुक्ति बुद्धि वा सावधान रहेर अगाडि बढ्नुभयो भने 80% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। तर 20% साथीहरूको चाहिँ अहिलेको व्यक्तिगत दशा विशिष्टता, सङ्कटा चलेको छ, राहु चलेको छ, शनि चलेको छ, महादशा अन्तर्दशा प्रत्यन्तर्दशामा कसो कसो घुसेर आएको छ, अथवा अष्टम स्थानको मालिकको महादशा चलेको छ, द्वितीय स्थान वा सप्तम स्थानको मालिकको अन्तर्दशा चलेको छ भने यो राशिफलले छुँदैन, तपाईको सत्यानाश भएर छोड्छ। फेरि वृश्चिक राशिका साथीहरूको मात्रै 20% साथीहरूको चाहिँ यस्तो हुनसक्छ, यो कुरा विचार गर्नुपर्छ। किनभने गोचरी अवस्था भनेको 60 करोड वृश्चिक राशिका साथीहरूको फल हो। 60 करोडकै मालामाल त हुँदैन, कतिपयको त चर्ल्याम चुर्लुम पनि हुन्छ। त्यसो भएका कारणले गर्दा यो प्रतिशत हामीले राखेका छौँ र यो महिनामा तपाईको चिट्ठा पर्न सक्ने सम्भावना रहेको अङ्क 2, 6 र 8, यी तीनवटा अङ्क तपाईको विशेष नै राम्रा छन्। चिट्ठा पार्नका लागि, पर्नका लागि वा अन्य ठाउँमा पनि तपाईले प्रयोग गर्नका लागि यो तीनवटा अङ्क 2, 6, 8। अब यसलाई पनि तपाईले अझ धेरै राम्रो बनाउन सक्नुहुन्छ, दान गरेर, सेवा गरेर, बिरुवामा पानी लगाएर, गरिब दुखीलाई खानेकुरा खान दिएर, यही 2, 6, 8 यी अङ्कलाई प्रयोग गरेर यतिवटा सिक्का छिराएर, यतिवटा बिरुवामा पानी हालेर प्रयोग गर्न सक्नुहुन्छ। फेरि नराम्रा अङ्कहरू चाहिँ 5, 7 र 9 यी अङ्कहरू नराम्रा हुन्। फेरि गते अलग प्रसङ्गको कुराकानी हो, यो अङ्क अलग प्रसङ्गको कुराकानी हो। यो चिट्ठासँग जोडेर, अङ्कको प्रयोगसँग जोडेर यो महिनाभरि बिहान दिउँसो बेलुका जतिखेर पनि प्रयोग गर्न सक्नुहुन्छ। गते फेरि अलग प्रसङ्गको कुराकानीको, त्यो दिन आयो गयो सक्यो, त्यसले जीवनभर प्रभाव पार्ने कि नपार्ने भन्ने अर्कै कुराकानी हो। यो अङ्क अहिले भर्खरै यो महिनामा तपाईँले दिने कि नदिने भन्ने कुराकानी हो। यो विशेष कुरा बुझ्नुहोला। सँगसँगै अङ्कहरूमा राम्रा अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेह्रिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुपर्छ। अर्को महत्त्वपूर्ण कुरा, शून्य अङ्क सामान्य अङ्क हो। आउँदा जाँदा त्यत्रो के के र फलिफाप गर्ने, के के र नराम्रो हुने हुँदैन, यो कुरा विचार गर्न सक्नुहुन्छ। तपाईँ वृश्चिक राशिका साथीहरू यो महिनामा विशेष ठाउँमा जानुहुन्छ, विशेष प्रस्ताव राख्न जानुहुन्छ वा मुद्दा मामिलामा तपाईँ पेशीमा जानुहुन्छ वा विवाहको यस्तो ठुल्ठुलो कामको निर्णयमा जानुहुन्छ वा अन्तर्वार्तामा जानुहुन्छ भने रङको प्रयोग गर्दा एउटा कुरा विचार गर्नुहोला, तपाईँको शरीरमा कुनै न कुनै देखिने किसिमको रङ होस्, सेतो रङ, यसले सकारात्मक अवस्था बनाउँछ। शुक्र ग्रहको विशिष्टता हासिल भएको छ भाग्य भन्ने कोठामा सुखम लाभ, यो ग्रहको यो सूत्रले तपाईलाई यो महिनामा सेतो रङको विशिष्टता दिएको छ। मान्छेले पत्याउँछन्, राम्रो मान्छन्। फेरि शनि ग्रहको दुष्प्रभावले गर्दा तपाईलाई निलो रङ त्यति राम्रो छैन। यो महिनामा विशेष विचार गर्नुहोला। कालो वा निलो रङको प्रयोग गर्दाखेरि अत्यन्त न्यूनतम थोरै थोरै मात्रै गर्नुहोला। झलक्क हेर्दाखेरि कालो निलो खालको नगर्नुहोला, यसले नकारात्मक दुष्प्रभाव मात्रै बनाउँछ। फेरि यो महिनामा तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने सोमबारको दिनमा पारेर लगानी गर्नुभयो भने विशिष्टता हासिल गर्न सक्नुहुन्छ। सोमबारको दिनमा पनि तपाईँले प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटमा लगानी गर्नुहुन्छ भने दिउँसो पख लगानी गर्न सक्नुहुन्छ। शनिबारको दिनमा वर्षक लगानी नगर्नुहोला सेयर बजारमा। फेरि हामीले बताउने राशिफल संसारभरका साथीहरूका लागि हो। संसारमा अन्य स्थानहरूमा शनिबार किन्न पाइन्छ, शनिबार बेच्न पाइन्छ, हामी नेपालमा मात्रै हुन् पाइने नपाइने भन्ने कुरा। त्यसो भएका कारणले गर्दा पनि हामी यो कुराकानी जोड्दैछौँ। तपाईँ वृश्चिक राशिका साथीहरूले यो महिनामा शनिबारको दिनमा सेयर बजारमा लगानी नगर्नुहोला। फेरि जोड्यौँ, तपाईले यो महिनामा सेयर बजारमा लगानी गर्दा हाइड्रोसँग, तरल पदार्थसँग वा सेतो चिज उत्पादन गर्ने कम्पनीसँग, लिक्विड बेस कम्पनीहरूसँग सम्बन्ध राखेर सेयर किन्नुभयो भने फलिफाप लिन सक्नुहुन्छ। फेरि तपाईले अहिले किनेको सेयर जति सक्दो चाँडो नाफा खाएर बेचिहाल्ने, एक दिन दुई दिनमा नाफा भयो भने दुई दिनभित्रमै बेचिहाल्ने। नेपालमा यस किसिमका कुराहरू त्यति लागू हुँदैनन्, हामी गर्न सक्दैनौँ। सेयर बजारको सिस्टम नै त्यस्तै छ। विदेशतिर अहिले किनेको सेयर एक घन्टा पछाडि तत्काल बेचेर तत्काल नाफा कमाउन सकिन्छ, खातामा अघि पैसा आइसक्छ। यो महिनामा तपाईँले जति सक्दो आफ्नो स्थानमा छिटो छिटो नाफा कमाएर छिटो छिटो ट्रान्जेक्सन गरिहाल्दा राम्रो हुन्छ सेयर बजार अन्तर्गतको कुराकानी। र हामीले सेयर बजारमा विशेष अध्ययन गर्दैछौँ, अनुसन्धान गर्दैछौँ। हामीले बताएका कुराहरूमा तपाईँले प्रयोग गर्दाखेरि कस्तो खालको फल प्राप्त गर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेख्नुभयो भने हामी त्योसँग केन्द्रित रहेर आगामी दिनमा फेरि अध्ययन अनुसन्धान गर्दै गर्दै राशिफलमा प्रस्तुत गर्ने बाचा गर्दछौँ। सँगसँगै यो महिनामा तपाईँका लागि स्वास्थ्यसँग जोडेर हेर्ने हो भने रगतसँग सन्दर्भ जोडेको कुराहरूमा अलिकति बिगार पो हुन्छ कि, प्रेसरसँग सुगरसँग सम्बन्धित कुराहरू देखिन्छ कि, चिलाउने कुराहरूमा पनि रगतको कुराकानी हुन्छ। यस अर्थमा केही सावधान हुनुहोला र रगत शुद्धिकरण गर्ने काममा लाग्नुहोला। प्राकृतिक ढङ्गमा तितो खानेकुरा, चुकन्दर जस्तो, अनार जस्तो चिजहरू रगतको स्वस्थताका लागि, रगतको स्वास्थ्यपन जगेर्ना गर्नका लागि तपाईँले ती प्राकृतिक चिजहरूको ग्रहण गर्नुभयो भने विशिष्टता राम्रो हुन्छ, औषधि हुन्छ, नजानिदो तरिकाले औषधि हुन्छ। बिमार भएपछि ट्याब्लेटमा आएको मात्रै औषधि नमान्नुहोला, प्राकृतिक खानेकुरालाई पनि औषधि मान्नुहोला। बिमार नभइकन, रिपोर्टमा नदेखिकन पनि तपाईँले उपचार गर्न सक्नुहुन्छ। बेला बेलामा प्राकृतिक खानेकुराहरू, तितो र रातो चिजहरू ग्रहण गरेर, त्यो नै औषधि हो, त्यो नै ठुलो औषधि हो, त्यो नै दुष्प्रभावी औषधि हो। अन्य ट्याब्लेटमा हालेको, खोलमा प्याक भएको पुरानो थोत्रो बासी औषधिहरूले चाहिँ केही न केही असर गरि नै हाल्छ, केही न केही दोष गरि नै हाल्छ। फेरि जोड्छौँ, यो महिनामा सम्बन्धका दृष्टिकोणले बुढापाका व्यक्तित्वहरूसँगको सम्बन्ध राम्रो रहन्छ र विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो रहन्छ। घर परिवारभित्रै पनि तपाईँ पुरुष हुनुहुन्छ भने दिदी, बहिनी, आमा, सानीमा, माइजूसँग राम्रो हुन्छ भने तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको दाजु, भाइ, काका, बुवा, बडीबा, फुपाजु, मामासँग राम्रो हुन्छ। यो विपरीत लिङ्गीसँगको सम्बन्ध राम्रो हुन्छ। उहाँहरूसँग सम्बन्ध राखेर सहयोग लिएर काममा अगाडि बढ्नुभयो भने कसो कसो राम्रो भएर जान्छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनलाई हेर्ने हो भने राम्रो सम्बन्ध रहेको छ, सम्झौता हुने सम्बन्ध रहेको छ। यो महिनामा वर्षौँदेखि बिग्रिएको छ, डिभोर्स भइसकेको छ भने पनि फेरि मिल्ने, हुन हुन आँटेको छ भने पनि नहुने, कसो कसो अब यो ढङ्गमा चलौँ हामी ठिक छ भनेर सम्झौता हुने अवस्था रहेको छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनमा यसलाई ध्यान दिनुहोला, राम्रो हुँदैछ। सँगसँगै यात्राका क्रममा तपाईँको यो महिनामा लामो किसिमको यात्रा पनि हुन्छ अरे, धेरै यात्राहरूको पनि सम्भावना रहेको छ हैन, वैदेशिक यात्रा पनि हुन्छ अरे। तपाईँले प्रयास अलिअलि गर्नुहोला, भगवान हनुमानलाई सम्झिनुहोला, विदेश यात्राको पक्का पक्की कुराकानी रहन्छ। सँगसँगै रहन्छ शिक्षासँग जोडेर हेर्ने हो भने अलिकति प्रयास चाहिँ निरर्थक पो हुन्छ कि तपाईँले गरेको प्रयास। सरस्वती मातालाई, बृहस्पति भगवानलाई, बृहस्पतिको मन्त्र पढ्दै पढ्दै तपाईँले दिनुभएका परीक्षाहरू, अन्तर्वार्ताहरूमा सजग रहँदै धैर्यताका साथमा अगाडि बढ्नुहोला। शिक्षामा केही केही नै निरर्थक, अर्थरहित प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै अन्य कुरामा प्रयास गर्ने कुरा चाहिँ के छ भने धैर्य साथ कामहरू गर्नुहोला, धैर्यताका साथमा कामहरू गर्नुहोला। जति धैर्य भएर आरामले काम गर्नुहुन्छ त्यति राम्रो हुन्छ भने जति हतार गर्नुहुन्छ, जति छिटो गर्न खोज्नुहुन्छ त्यति कुराकानी बिग्रिन सक्छ, त्यति लतार पतार हुन सक्छ। यसो भएका कारणले गर्दा धैर्यतालाई कायम राख्ने कोसिस गर्नुहोला। यो महिनामा तपाईँले गर्ने हरेक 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 कामहरूमा सँगसँगै अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ निर्णय लिँदा तपाईँले कुनै पनि निर्णय यो महिनामा लिनु पर्दैछ भने विचार गर्नुहोला, सोच्नुहोला, म यो निर्णय केही बेर पछाडि दिन्छु ल, म घरमा सल्लाह गरेर दिन्छु ल, भोलि समयमा म निर्णय दिन्छु ल भन्नुहोला। हतारमा निर्णय कुनै पनि नलिनुहोला, ठुलो होस् सानो होस् विचार गरेर मात्रै निर्णय लिनुहोला अथवा सल्लाह लिएर मात्रै निर्णय लिनुहोला। यो अर्को किसिमको कुराकानी हो। जीवनमा हामी सबैले राम्रो होस् भन्ने सोचेको हो, तर सधैँ राम्रो हुँदैन। कहिलेकाहीँ दुर्घटनामा परिन्छ, कहिलेकाहीँ मुद्दा लाग्छ, कहिलेकाहीँ रुपियाँ पैसा अर्काले खाइदिन्छ, कहिलेकाहीँ ठेसै लाग्छ, हातखुट्टै भाँचिन्छ। हे भगवान, त्यस्तो खराब नहोस् है, सोचेर होइन, दुर्घटना भनेको योजनाबद्ध आउँदैन, त्यस्तो खराब नहोस् है भनेर भगवानलाई सम्झिनुहोला, मन्दिर परिक्रमा गर्नुहोला। ठिक छ, तपाईँ हिन्दू हुनुहुन्छ भने हिन्दूको मन्दिर, मुसलमान हुनुहुन्छ भने मस्जिद, क्रिस्चियन हुनुहुन्छ भने चर्च, बुद्धिस्ट हुनुहुन्छ भने गुम्बा, तपाईँ कहाँ गएर तपाईँको आफ्नो भगवानलाई आफ्नो तरिकाले परिक्रमा गर्ने, ढोग्ने, चढाउने, बत्ती बाल्ने, दान गर्ने, जे जे तपाईँको आफ्नो किसिमको प्रक्रिया रहेको छ नि त्यो प्रक्रिया गर्नुहोला। भगवानले विभेद गर्नुहुन्न। तपाईँ हिन्दू साथीहरू गएर चर्चमा गएर हे येशू ख्रिस्ट मलाई आशीर्वाद दिनुहोला भन्दा केही बिग्रिँदैन। सूर्य भगवानलाई तपाईँ हामीले जल चढाए पनि नचढाए पनि, बत्ती बाले पनि, मन्त्र पढे पनि नपढे पनि सबैलाई बराबर तापक्रम, बराबर उज्यालो दिनुहुन्छ सूर्य भगवानले। भगवानको then सबैलाई बराबर दिने हो। हामी मान्छे हौँ, विभेदकारी त यो कस्तो, यो उस्तो, यस्तो उस्तो भन्ने कुरा त हामीले गरेको, हामीले बनाएको हो। यदि अल्लाह भगवान हुनुहुन्छ भने, येशू ख्रिस्ट भगवान हुनुहुन्छ भने, गौतम बुद्धलाई भगवान मान्नुहुन्छ भने, वा शिवजीलाई मान्नुहुन्छ, सूर्यदेवलाई मान्नुहुन्छ, वायु देवतालाई मान्नुहुन्छ भने बराबर वायु दिनुहुन्छ, बराबर अक्सिजन दिनुहुन्छ, बराबर अग्नि देवताले तातो बनाउनुहुन्छ, बराबर जल देवताले कति मजाले काम गर्नुहुन्छ। भगवानलाई चढाउँदा पनि त्यही जल देवता, हाम्रो मुख धुँदा पनि त्यही जल देवता, हाम्रो आची धुँदा पनि त्यही जल देवता। हेर्नु त, रिसाउनुहुन्न, कहिल्यै रिसाउनुहुन्न जल देवता। त्यसो भएका कारणले गर्दा रिसाउने, खुसाउने, सानो भन्ने, ठुलो भन्ने, यस्तो ठाउँमा प्रयोग गर्ने भन्ने त हामी मान्छे हौँ। त्यसो भएका कारणले गर्दा तपाईँले आफ्नो ढङ्गमा भगवानलाई सम्झिनुहोला, आफ्नो ढङ्गमा पुकार गर्नुहोला, नराम्रो नहोस् है भगवान भन्नुहोला। बस यति गर्नुभयो भने राम्रो हुन्छ। र भाग्य चम्काउनका लागि तपाईँले दोहद विचार गर्नुहोला। हामीले दोहद हाम्रो राशिफलमा हरेक महिनाको राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले राशिफल हेर्न सक्नुहुन्छ। दोहद भनेको खानेकुरा हो। आज के खाएर यात्रामा निस्किने, भोलि के खाएर यात्रामा निस्किने, दिमाग राम्रो होस्, मन राम्रो होस्, मस्तिष्क राम्रो होस्, ऊर्जावान बनोस्, शरीरका सबै रङहरूले काम गरून्, रातो रगतले काम गरोस्, सेतो हड्डीले काम गरोस्, कालो कपाल वा अन्य रौँहरूले काम गरून्, हैन भनेर यी विभिन्न रङहरूको खानेकुराहरू बताइएको हुन्छ दोहदमा। त्यसको प्रयोग गर्नुभयो भने हाम्रा शरीरका एक एक अङ्ग प्रत्यङ्गका सबै रङहरूले सही सही काम गर्छन् भन्नका लागि र भाग्य चम्कियोस् भन्नका लागि हामीले दोहदको राखेका छौँ। त्यो राशिफलमा हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँको यो महिनामा भाग्य चम्कियोस्, विशेष राम्रो होस् भन्नका लागि तपाईँले शुक्रको मन्त्र ओम शुम शुक्राय नमः, किनभने शुक्र ग्रह चाहिँ तपाईँ वृश्चिक राशिका साथीका लागि भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भनेर भाग्य चम्काउनका लागि सहयोग गर्दैछन्। शुक्रको मन्त्र पढ्नुहोला, भाग्य चम्कन्छ। ओम सुम शुक्राय नमः। 2080 सालको श्रावण महिनाको मासिक राशिफल हामीले दोलखा भीमसेन स्थानबाट प्रस्तुत गर्यौँ। भीमसेन स्थान भगवानसँग, भीमसेन भगवानसँग सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विशाल आचार्यज्यू सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई प्रगति उन्नतिको कामना गर्दै दोलखा भीमसेन स्थानबाट म तुलसी भारद्वाज निरौला यो 2080 सालको श्रावण महिनाको मासिक राशिफलबाट बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।